केपी ओलीको छैटौं जित, दोब्बर भन्दा बढी मतान्तरले विजयी। भारतीय गाडीमा सीके राउतको विजय जुलुस। समानुपातिकमा पहिलो दल एमाले, रविको पार्टी तेस्रो भन्यो। चितवनमा रविको रफ्तार 14,500 मतको अग्रता। मतगणना नसकिँदै गोर्खामा प्रचण्डको शानदार जित। अहिलेसम्म सांसद निर्वाचित भएका 30 जना मध्ये 15 जना नयाँ अनुहार। दोलखामा मतगणना गर्न माग गर्दै तरुण दल र वाइसिएलको मसाल जुलुस। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज मिति विक्रम सम्वत 2079 साल मंसिर 8 गते बिहिबार, इस्वी सम्वत 2022 नोभेम्बर 24 तारिक। यसै गरी आज मंसिर शुक्ल प्रतिपदा तिथि पनि परेको छ। शुभ बिहानीसँगै मतगणना अपडेटहरू लिएर सम्पूर्ण जानकारीहरूसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ केपी ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी गठबन्धन अन्तर्गत काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 28,576 मतान्तरले पराजित गर्दै संसदीय निर्वाचनमा छैटौं पटक निर्वाचित भएका हुन्। हिजो बुधबार सम्पन्न मतगणनामा ओलीले 52,319 मत पाए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका अधिकारीले 23,743 मत प्राप्त गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले 2074 को निर्वाचनमा पनि अधिकारीलाई नै पराजित गरी प्रतिनिधि सभामा निर्वाचित भएका थिए। झापामा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी तालमेल गरेको थियो। ओली 2064 को पहिलो संविधान सभा चुनाव बाहेक 2048 यताका सबै चुनावमा झापाबाट निर्वाचित हुँदै आएका छन्। उनी 2048, 51 र 2056 को संसदीय निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट निर्वाचित भएका थिए। ओली 2056मै झापा 2बाट समेत निर्वाचित भएका थिए। ओली 2064 को संविधान सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। उक्त निर्वाचनमा माओवादीका विश्वदीप लिङदेन निर्वाचित भएका थिए। 2070मा संविधान सभाको दोस्रो निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 7बाट निर्वाचित भएका थिए। राज्य पुनः संरचनापछि साबिकको 6 र 7 नम्बरमा हाल झापा 5 भएको छ। झापा 5बाट 2074मा उनी सर्वाधिक मतका साथ निर्वाचित भएका थिए। 1,54,289 मतदाता रहेको यो क्षेत्रमा 1,02,150 मत खसेको बताइएको छ। सप्तरी 2बाट भारी मतका साथ विजयी बनेका जनमत पार्टीका अध्यक्ष सीके राउतको हिजो विजय र्याली मनाइएको छ। उक्त र्यालीमा ठूलो संख्यामा समर्थकहरू सहभागी भएका छन्। मत परिणाम घोषणापछि राउत सहित प्रदेशसभाका विजयी उम्मेद्वार जिल्ला निर्वाचन आयुक्तको कार्यालयमा प्रमाणपत्र लिन पुगेका थिए। प्रमाणपत्र लिएर निस्केपछि उनीहरू विजय र्यालीमा सहभागी भएका हुन्। त्यसक्रममा उनीहरू भारतीय नम्बर प्लेटको गाडीमा सवार भएका थिए। हिजो घोषित परिणाम अनुसार राउतले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै चुनाव जितेका हुन्। सप्तरी 2मा 18,000 भन्दा बढी मतान्तरले उनले यादवलाई पछि पारेका हुन्। निर्वाचित भएको प्रमाणपत्र लिएपछि राउतले सरकारी निकायको सेवा प्रवाहलाई प्रमुख एजेन्डा बनाउने बताएका छन्। साथै आफ्नो क्षेत्रलाई 5 वर्षमा पूर्ण साक्षर बनाउने उनले दावी गरेका छन्। प्रतिनिधि सभाको समानुपातिकतर्फ 10 लाख मत गणना हुँदा नेकपा एमाले झण्डै एक तिहाई हिस्साका साथ अग्रस्थानमा रहेको छ। एमाले 2,84,000 मत पाउँदा काङ्ग्रेसले 2,62,000 मत बटुलेको छ। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 1,37,000 मत पाएको छ। अहिलेसम्म पाएको मतलाई कुल सदर मत मानेर हिसाब निकाल्दा बढी मत ल्याउने 10 दल मध्ये यी 3 दल बाहेक नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै थ्रेसहोल्ड कटाएका छन्। जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी शीर्ष 10 स्थानमा रहे पनि 3% कटाउन सकेका छैनन्। 3% मत कटाउन नसक्ने दल समानुपातिकमा सिट बाँडफाँडको प्रतिस्पर्धामा रहँदैनन् र उनीहरू बाहेक बाँकी दलको मतगणना गर्ने व्यवस्था रहेको छ। अहिलेसम्म कुल सदर भएको मतलाई आधार मान्दा 5 दलले मात्रै 3% मत कटाएका छन्। ती दलले मात्रै पाएको मत र अनुपात निकाल्दा एमाले 32.15% मत पाएको छ। काङ्ग्रेसको 29.73% मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 15.5 र माओवादी केन्द्रको 14.58% मत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले करिब 8% मत पाएको छ। अहिलेसम्म समानुपातिकतर्फ 10,05,000 भन्दा बढी मतगणना भएको जानकारी प्राप्त भएको छ।
चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अरू उम्मेद्वारहरू भन्दा निकै पर पुगेका छन्। जारी मतगणनामा उनको 14,000 भन्दा बढीको अग्रता रहेको छ। सोलो स्टार्ट गरेका रविले मतगणना सहरी क्षेत्रमा प्रवेश गरेसँगै रफ्तार बढाएका हुन्। प्राप्त पछिल्लो विवरण अनुसार उनले 25,000 भन्दा बढी मत ल्याएका छन्। मुख्य प्रतिस्पर्धी एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलको 10,410 मत रहेको छ भने काङ्ग्रेसका उमेश श्रेष्ठले 9,829 मत ल्याएका छन्। रवि आफ्ना प्रमुख प्रतिद्वन्द्वी भन्दा लगभग 15,000 मतले अगाडि रहेका छन् र उनको जित सुनिश्चित देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट फराकिलो जित हासिल गरेका छन्। मतगणना नसकिँदै उनी विजयी बनेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म यस क्षेत्रमा अब 12,000 मत मात्रै गन्न बाँकी रहेको छ र अहिलेसम्म प्रचण्डले 21,074 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मत ल्याउँदा तेस्रो स्थानमा रहेका एमालेका अब्दुस मियालाई 5,637 मत आएको छ। दोस्रो स्थानमा रहेका बुर्लाकोटीसँग प्रचण्डको मतान्तर 12,600 भन्दा बढी पुगेको छ। त्यसैले बाँकी मत जता गए पनि प्रचण्डको जित सुनिश्चित भएको। चितवनबाट चुनाव लड्ने तयारी गरेका प्रचण्ड अन्तिम समयमा गोर्खा गएर चुनाव लडेका थिए। दोलखामा मतगणना गर्न माग गर्दै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ता प्रदर्शनमा उत्रिएका छन्। काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल र माओवादीको भातृ संस्था वाइसिएलले दोलखामा हिजो अपराह्न मसाल जुलुस र नाराबाजी गरेको हो। मंसिर 4मा प्रतिनिधि सभा र प्रदेशसभा चुनाव भए पनि दोलखामा मतगणना भएको छैन। मतपेटिका चरीकोट ल्याएर राखिएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले दोलखाका 5 ठाउँमा बुथ कब्जा भएकाले पुनः निर्वाचन गराउन माग गरेको थियो। मतगणना नहुँदा दिनदिनै दोलखामा नाराबाजी हुँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले देशमा परिवर्तनको सुरुवात भइसकेको बताएकी छिन्। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अब देशमा परिवर्तनको सुरुवात भइसकेकाले कोही पनि नेपालीहरू आत्तिनुपर्ने अवस्था नरहेको बताएकी छिन्। अब देशमा नै युवाहरूले केही न केही गरेर देशमै बस्ने वातावरण बनाउन सक्नुपर्ने उनको भनाइरहेको छ। अबको 5 वर्षमा देशमा परिवर्तनको ढोका खुल्ने उनको दाबी रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भारी मतान्तरका साथ झापा 1बाट निर्वाचित भई सत्ता गठबन्धनका साझा उम्मेद्वार शर्माले एमाले राप्रपाका साझा उम्मेद्वार अग्निप्रसाद खरेललाई 14,275 मतान्तरले पराजित गरेका हुन्। शर्माले 39,624 मत पाउँदा खरेलले 25,349 मत मात्रै पाएका हुन्। एमालेको प्रभाव क्षेत्र मानिने झापा 1मा काङ्ग्रेसले 23 वर्षपछि जितेको बताइएको छ। 2056को मध्यावधि चुनावमा काङ्ग्रेसका नरेन्द्र विक्रम नेवाङले जितेका थिए। शर्मा 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमालेका रबिन कोइरालासँग र 2074मा वाम गठबन्धनका उम्मेद्वार माओवादीका नेताराम कार्कीसँग पराजित भएका थिए। दुई पटक यसै क्षेत्रबाट पराजित भएका महामन्त्री शर्माले लोकप्रिय मतका बलमा तेस्रो प्रयासमा संसद यात्रा तय गरेका हुन्। एमाले राप्रपाको तालमेलपछि स्थानीय निर्वाचनको मत अनुसार 7,776 मतले खरेल भन्दा शर्मा पछाडि देखिएका शर्माले त्यसको दोब्बर मतान्तरले बाजी मारे। पार्टी राजनीतिमा छलाङ मार्दै आएका शर्माले यसपटक संसदीय राजनीतिले पनि उनलाई साथ दिँदै आएको छ। नेविसंघबाट राजनीति थालेका शर्मा झापाको धुलाबारी माविमा नेविसंघ इकाइ सभापति बनेका थिए। उनी 2043मा मेची क्याम्पसमा नेविसंघको सभापति र 2047 सालमा जिल्ला सभापति बने। अर्को वर्ष नेविसंघको केन्द्रीय सदस्यमा चुनिए। 2053 सालमा नेविसंघको महामन्त्री र 2057मा सभापति बने। काङ्ग्रेसको 12औं महाधिवेशनमा पार्टीको झापा जिल्ला सभापतिमा पराजित शर्मा 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य चुनिएर प्रवक्ता बन्न सफल भए। 14औं महाधिवेशनमा लोकप्रिय मतका साथ महामन्त्रीमा उनी विजयी भएका थिए। गुल्मी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका नेता गोकर्ण विष्टले निर्वाचनबाट प्राप्त परिणामले आफूलाई अझ गम्भीर बनाएको बताएका छन्। चुनाव जितेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले देश र जनताप्रति इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्ने बताए। जनताका अपेक्षा पूरा गर्न सही ढङ्गले अगाडि बढ्ने भन्दै विष्टले यो निर्वाचनको परिणामले विगतमा जिल्लाको विकास र समृद्धिका लागि गरेका प्रतिबद्धतालाई अझ प्रभावकारी बनाउँदै पूर्णता दिने बताएका छन्। उनले आफ्नो जित साझा भएको भन्दै सम्पूर्ण मतदाता र आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद दिएका छन्। गुल्मी 2बाट लगातार 3वटा निर्वाचन जितेका विष्टले उनका प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीलाई 2000 भन्दा बढी मतान्तरले पराजित गरेका हुन्।
नेपाली कांग्रेसका नेता रमेश लेखक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट लेखक 12,000 मतान्तर सहित निर्वाचित भएका हुन्। उनले नेकपा एमालेकी निरुदेवी पाललाई 12,075 मतले पराजित गर्दै लेखक निर्वाचित भएका हुन्। लेखकले 30,523 मत पाउँदा पालले 18,448 मत प्राप्त गरेकी हुन्। 2074 सालको निर्वाचनमा एमालेका दीपक प्रकाश भट्टसँग झिनो मत अन्तरले पराजित भएका लेखकलाई यसपटक भने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले साथ दिएका थिए। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका लेखक यसअघि 2056 र 2070 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। दार्चुलाबाट नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडु विजयी भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार गणेश ठगुन्नालाई पराजित गरेका हुन्। बडुले 28,515 मत पाउँदा ठगुन्नाले 26,381 मत प्राप्त गरेका हुन्। ठगुन्ना यसअघि 2070 र 2074 सालको निर्वाचनमा विजयी भएका थिए। प्रदेशसभामा पनि गठबन्धनकै उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगले दोलखाको मतगणना अघि नबढाउन निर्देशन दिएको छ। सत्ता गठबन्धनका उम्मेद्वार कुन्दन राज काफ्ले र गङ्गा कार्कीको नेतृत्वमा 8वटा भन्दा बढी बुथ कब्जा गरेको रिपोर्टपछि आयोगले छानबिन थालेको छ। दोलखाको तामाकोशी, वैतेश्वर, कालिन्चोक, गौरीशङ्कर लगायत गाउँपालिकाका विभिन्न बुथमा सत्ता गठबन्धनले नियन्त्रण लिएर मतदान गरेका भिडियोहरू समेत सार्वजनिक भएका छन्। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले आयोगबाट निर्णय नभएसम्मका लागि मतगणना प्रक्रिया अघि नबढाइने विज्ञप्ति मार्फत जानकारी दिएका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको मतगणना 4 दिनभित्र सक्ने जानकारी दिएको छ। विवादले पुनः निर्वाचन हुने र मतगणना हुन बाँकी रहेका क्षेत्र बाहेकको मतगणना सोमबार बेलुकासम्म सकिने आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार दोलखा स्याङ्जामा निर्वाचन भए पनि विवादको कारण मतगणना हुन सकेको छैन। बाजुरामा पनि विवाद रहेको छ। यी 3 जिल्ला बाहेकको मतगणना ढिलामा सोमबारसम्म सक्छौँ उनले भने। एकैपटकमा प्रतिनिधि सभाको प्रत्यक्ष समानुपातिक, प्रदेशको प्रत्यक्ष र समानुपातिकको मत एकैपटक गणना भइरहेकाले नतिजा केही ढिलाइ भएको हुन सक्ने उनले जानकारी दिएका छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रको गणना सकिएको छ। त्यस्तै बढी मतदाता भएको झापा मोरङमा पनि अन्तिम चरणमा रहेको उनले जानकारी दिएका छन्। एउटा निर्वाचन क्षेत्रको 5 ठाउँसम्म गणना भइरहेको उनले जानकारी दिए। हिमाली जिल्लामा पनि हेलिकप्टरबाट मतपत्र ढुवानी गरेर गणना सुरु भइसकेको छ। अब गणना हुन बाँकी विवाद भएको जिल्लामा मात्रै बाँकी रहेको छ भट्टराईले भने। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रको मतपेटिका मतगणना स्थलमा पुर्याइएको आयोगले जानकारी दिएको छ। काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार गोकुल प्रसाद बास्कोटाले अग्रता लिएका छन्। प्रारम्भिक मत परिणामदेखि नै अग्रता लिँदै आएका सत्तारूढ गठबन्धनतर्फ नेपाली कांग्रेसका शिवप्रसाद हुमागाई 243 मतले पछाडि परेका छन्। हालसम्मको प्राप्त मत परिणाम अनुसार बास्कोटाले 17,031 मत पाएका छन् भने हुमागाईले 16,788 मत पाएका छन्। पनौती नगरपालिकाको वडा नम्बर 3 मा भारी मत पाएसँगै बास्कोटाले अग्रता लिएका हुन्। वडा नम्बर 3 मा खसेको कुल मतमध्ये बास्कोटाले 1418 मत र हुमागाईले 589 मत पाएका हुन्। रौतहट क्षेत्र नम्बर 1 मा 5001 मतान्तर सहित एकीकृत समाजवादीका उम्मेद्वार माधव कुमार नेपालले अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार नेपालले 23,840 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार अजय गुप्ताले 18,839 मतसहित पछाइरहेका छन्। यस्तै रौतहट क्षेत्र नम्बर 2 मा भने स्वतन्त्र उम्मेद्वार किरण शाहले अग्रता बनाएका छन्। उनी नेपाली कांग्रेसका फरदोस आलम भन्दा 1532 मतले अगाडि रहेका छन्। शाहले 13,780 मत पाएका छन् भने कांग्रेसका आलमले 12,248 मत प्राप्त गरेका छन्। यस्तै रौतहट क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वार प्रभु शाहले अग्रता कायम राखेका छन्। अर्का स्वतन्त्र उम्मेद्वार ओम प्रकाश जयसवाल भन्दा प्रभु शाह 2288 मतले अगाडि रहेका छन्। शाहले 13,153 मत प्राप्त गरेका छन् भने जयसवालको 10,865 मत रहेको छ। रौतहट 4 मा भने नेपाली कांग्रेसका उम्मेद्वार देवप्रसाद तिम्लिसिनाले अग्रता कायम राखेका छन्। उनी 20,031 मतान्तर सहित एमाले उम्मेद्वार उद्धव रेग्मी भन्दा अगाडि रहेका छन्। तिम्लिसिनाले 19,074 मत पाएका छन् भने रेग्मीले 17,043 मत प्राप्त भएको जानकारी उपलब्ध भएको छ।
यसैगरी पछिल्लो जानकारी अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले 3 लाख मत कटाएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म भएको मतगणनामा एमाले समानुपातिक तर्फ 3,01,598 मत प्राप्त गरेको हो। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 2,80,272 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 1,51,059 मतसहित तेस्रो स्थानमा रहँदा चौथो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 1,36,598 मत प्राप्त गरेको छ। यसैगरी पाँचौं स्थानमा रहेको राप्रपाले 79,928 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै जाँदा 37वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको परिणाम सार्वजनिक भएको छ। सार्वजनिक परिणाममा सबैभन्दा धेरै नेपाली काङ्ग्रेसका 17 जना विजयी भएका छन्। दोस्रो स्थानमा रहेको नेकपा एमालेका 6, राष्ट्रिय स्वतन्त्र पार्टीका 4, माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 2 तथा राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टीबाट एक एकजना विजयी भएका छन् भने एकजना स्वतन्त्र उम्मेद्वारले विजय प्राप्त गरेका छन्। विजय प्राप्त गर्नेहरूमा नेपाली काङ्ग्रेसका तर्फबाट रामहरि खतिवडा ओखलढुङ्गा, विश्वप्रकाश शर्मा झापा 1, अजय कुमार चौरासिया पर्सा 2, रमेश रिजाल पर्सा 4, प्रकाशमान सिंह काठमाडौँ 1, सन्तोष चालिसे काठमाडौँ 3, गगन कुमार थापा काठमाडौँ 4, प्रदीप पौडेल काठमाडौँ 5, राजेन्द्र कुमार केसी काठमाडौँ 10, मोहन आचार्य रसुवा 1, उदय शमशेर जबरा ललितपुर 1, शङ्कर भण्डारी तनहुँ 2, टेकबहादुर गुरुङ मनाङ, योगेश गौचन थकाली मुस्ताङ, हृदयराम थानी सुर्खेत 2, पुष्पबहादुर शाह अछाम 2 र शेरबहादुर देउवा डडेलधुरा 1बाट निर्वाचित भइसकेका छन्। यसैगरी एमालेबाट विजयी हुने उम्मेद्वारहरूमा अमरबहादुर रायमाझी उदयपुर 2, केपी शर्मा ओली झापा 5, योगेश कुमार भट्टराई ताप्लेजुङ, कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ 9, प्रेमबहादुर महर्जन ललितपुर 2, गोकर्णराज विष्ट गुल्मी 2बाट निर्वाचित भएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी हुने उम्मेद्वारहरू सोभिता गौतम काठमाडौँ 2, शिशिर खनाल काठमाडौँ 6, गणेश पराजुली काठमाडौँ 7 र विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट विजयी भएका छन्। माओवादीबाट विजयी उम्मेद्वारहरू लेखनाथ दाहाल सिन्धुली 2, देवेन्द्र पौडेल बागलुङ 2 र पूर्णबहादुर घरती मगर रुकुम पूर्वबाट निर्वाचित भएका छन्। एकीकृत समाजवादीबाट विजयी उम्मेद्वारहरू कृष्ण कुमार श्रेष्ठ बारा 4, शेरबहादुर कुमार अछाम 1, जसपाबाट विजयी उम्मेद्वारहरूमा प्रदीप यादव पर्सा 1बाट विजयी भएका छन्। यसैगरी राप्रपाबाट विजयी उम्मेद्वारमा धवल शमशेर जबरा बाँके 2बाट निर्वाचित भएका छन्। लोसपाबाट विजयी उम्मेद्वारमा सर्वेन्द्रनाथ शुक्ला रूपन्देही 4, नागरिक उन्मुक्ति पार्टीबाट विजयी उम्मेद्वार गङ्गाराम चौधरी कैलाली 3 र स्वतन्त्र लालवीर चौधरी बर्दिया 2बाट निर्वाचित भएका छन्। दार्चुलाबाट नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। बडुले 28,515 मत ल्याउँदै एमालेका गणेश ठगुन्नालाई पराजित गरेका हुन्। उनका प्रतिद्वन्द्वी एमालेका ठगुन्नाले 26,381 मत पाएका छन्। ठगुन्ना 2070 र 2074 सालमा दार्चुलाबाट निर्वाचित भएका थिए। यसैगरी पछिल्लो अपडेट अनुसार चितवन 3 को प्रतिनिधि सभा अपडेटमा विक्रम पाण्डे राप्रपाका तर्फबाट 16,784 मत प्राप्त गरेका छन् भने डाक्टर भोजराज अधिकारी माओवादीका तर्फबाट 10,553 मत ल्याएका छन्। जिता बराल घन्टीबाट 8,484 मत ल्याउँदा दिनेश कोइराला माछाबाट 5,304 मत ल्याएका छन्। 12-1 को 1मा त्रिलोकी प्रसाद चौधरी एमालेबाट 4,954 मत ल्याउँदा रमेश प्रसाद दङ्गाल काङ्ग्रेसबाट 4,474 मत ल्याएका छन्। यसैगरी एकबहादुर श्रेष्ठ स्वतन्त्रबाट 309 मत प्राप्त गरेका छन्। बझाङ प्रतिनिधि सभा अपडेट भानुभक्त जोशी नेकपा यसबाट 24,110 मत, एन महर एमालेबाट 23,403 मत प्राप्त गरेका छन् भने विश्वप्रकाश जेठा र राप्रपाबाट 10,096 मत प्राप्त गरेका छन्। लमजुङमा पृथ्वी सुब्बा गुरुङ नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 26,228 मत प्राप्त गरेका छन् भने देवप्रसाद गुरुङ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकाल चुनाव चिन्हबाट 24,708 मत प्राप्त गरेका छन्। राजेन्द्र लिङदेन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 22,961 मत प्राप्त गरेका छन् भने कृष्ण प्रसाद सिटौला नेपाली काङ्ग्रेसबाट 20,149 मत ल्याएर पछाडिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकल चुनाव चिन्हबाट 21,075 मत ल्याएका छन् भने अब्दुल सलाम मिया नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 5,637 मत प्राप्त गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1बाट विनोद चौधरी नेपाली काङ्ग्रेसका तर्फबाट 17,136 मत प्राप्त गरेका छन् भने हृदय त्रिपाठी जनता प्रगतिशील पार्टी नेपालबाट 12,600 मत प्राप्त गरेका छन्। तनहुँ 1मा रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसबाट 15,411 मत प्राप्त गर्दा एकबहादुर राणा मगर नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 12,594 मत ल्याएका छन्। डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसका तर्फबाट 14,740 मत ल्याउँदा लालबाबु पण्डित नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 12,150 मत ल्याएका छन्। सुभाष चन्द्र नेमाङ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 10,440 मत ल्याउँदा डम्बर बहादुर खड्का नेपाली काङ्ग्रेसका तर्फबाट 9,532 मत ल्याएका छन्। महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 10,287 मत ल्याउँदा झलनाथ खनाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 8,780 मत प्राप्त गरेका छन्। मेटमणि चौधरी एकीकृत समाजवादीबाट 8,001 मत ल्याएर अग्रता लिइरहेका छन् भने शान्ता चौधरी नेकपा एमालेका तर्फबाट 5,340 मत ल्याएकी छिन्। यसैगरी देवराज पाठकले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 4,217 मत प्राप्त गरेका छन्। वर्षमान पुन रोल्पा 1बाट 28,790 मत प्राप्त गरी अग्रता लिइरहेका छन्। रवि लामिछाने चितवन 2मा 25,062 मत प्राप्त गरी अग्रता लिइरहेका छन्। पृथ्वी सुब्बा गुरुङ लमजुङ 1मा 26,228 मत ल्याएर अग्रता लिइरहेका छन्। यसैगरी दुर्लभ थापा छेत्री नेपाली काङ्ग्रेसका तर्फबाट 22,697 मत ल्याएर अग्रता लिइरहेका छन् भने महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 22,006 मत ल्याएर पछाइरहेका छन्। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्मको अपडेट यहाँ सामु प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले केही थोरै तलमाथि हुन सक्छ, यसको लागि क्षमा प्रार्थी छौँ। नयाँ अपडेट लिएर छिटै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। शुभ बिहानीसँगै तपाईँको दिन शुभ रहोस्। धन्यवाद।